इमेजिन गर्नुहोस्, तारा दाइले रिटायरमेन्ट लिएर आउनु भएको छ, होइन? हामी व्यवसायी छौँ, यहाँ धेरै मान्छेहरू रिटायरमेन्ट लिएर नेपाल आउन चाहनुहुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, एभरेजमा नेपालीहरूले $3000 मात्रै आफ्नो रिटायरमेन्ट सोसियल सेक्युरिटी लिएर नेपाल फर्क्यो भने 2 खर्ब रुपियाँ मासिक नेपाल भित्रिन्छ। 2 खर्ब रुपियाँ भनेको 24 खर्ब रुपियाँ नेपालमा वर्षको भित्रिन्छ। त्यो भनेको नेपालको बजेटको 1.5 गुणा बढी हो। इमेजिन गर्नुहोस्, यदि नेपालमा आउने गैरआवासीय नागरिकले नेपालको बजेटको 1.5 गुणा बढी अर्थ नेपालमा लिएर आयो भने नेपालको अर्थतन्त्र कति चलायमान हुन्छ होला, होइन? अब अर्को बाटो हेर्नुहोस्, यदि हामीले वंशजको नागरिकताको निरन्तरता पायौँ भने हामी 5 लाखभन्दा बढी नेपालीहरू रिटायरमेन्ट लिएर आउन तयार छौँ। म पनि मैले बच्चैदेखि 52 वर्षको उमेरमा रिटायरमेन्ट लिन्छु भनेर परिकल्पना गरेका थिएँ र मेरो वाइफलाई कन्भिन्स गरेर म आज रिटायरमेन्ट लिँदैछु। आज म 53 वर्ष पुगेँ। मलाई 1 वर्ष लाग्यो उसलाई कन्भिन्स गरेर नेपाल जाउँ भनेर, है। अब त्यो अलावा विज्ञताको कुरा गर्नुहोस्, मेरा साथीहरू एयरपोर्ट बनाएर बसिराख्नु भएको छ। लस एन्जलस एयरपोर्ट 35 वर्षदेखि बनाइराख्नु भएको छ। विश्वबाट त्यहाँको सरकारले एयरपोर्ट बनाउनु पर्यो भने लस एन्जलसमा मेरा साथीहरूसँग पढ्न पठाउँछ, होइन? उहाँहरूले 4 महिना 5 महिना ती विदेशका अस्ट्रेलिया, चाइना, इभन इन्डियाका मान्छेहरूलाई पढाएर अनि त्यसपछि उहाँहरू गएर आफ्नो देशमा एयरपोर्ट बनाउनुहुन्छ, होइन? आज तपाईँ एयरपोर्ट जानुहोस्, लस एन्जलस एयरपोर्ट जानुहोस्, विगत 10 वर्षदेखि त्यो रिनोभेसन भइराखेको छ। तपाईँ त्यहाँ अवतरण गर्नुहोस्, तपाईँलाई लाग्दैन कि त्यो एयरपोर्ट रिनोभेसन भइराखेको छ, होइन? त्यसरी एउटा नेपालीको छोराले विश्वको सबैभन्दा बेस्ट एयरपोर्ट बनाएर बसिराख्नु भएको छ, होइन? अब तपाईँलाई अर्को उदाहरण दिन्छु म। केही वर्ष अगाडि, त्यो एराउन्ड 30-32 वर्ष अगाडि एउटा अस्ट्रेलियामा पढिराखेको ठिटाले अब म नेपाल जान्छु, सायद उहाँसँग पैसा पनि थिएन होला, 10-20 लाख रुपियाँ यताउता गरेर कमाउनु भएको थियो होला। उहाँ नेपाल आउनुभयो, कफी व्यवसाय गर्नु। तपाईँलाई।